धन्यवाद। म
बुढो मान्छे कति पुग्यो होला?
सर्वप्रथम
80-85 वरि,
गुरु
92,
आङसीमा आत्मानन्द गुरु र
85तिर होला भनेर 92।
आङसीमा पवित्र हाङमा गुरुमाहरूमा
पुरानै बुढो।
निवेदन गर्न चाहन्छु। यो मुलुक कुन कुन समयमा कस्तो थियो, कुन समयमा के थियो, समयको गति हो। यो देश महाभारत कालभन्दा अगाडि नै किराँत देश नै थियो। इतिहास छ, हाम्रो मन्धम छ। महाभारत कालमा इतिहासले के बताउँछ भने वर्तमान अवस्थामा एसियाको यो एसियामा 48वटा देश छ, युरोपमा 42वटा देश भने अमेरिकामा 53वटा देशहरू छ। यसरी नै तर अफ्रिकामा 51वटा देशहरू छ। तर त्यो क्षेत्रमा आफ्नो आफ्नो सभ्यताहरू थिए। यो 48वटा देश एसियामा तीनटा जातिले शासन गर्थ्यो। त्यसैले यो एसियामा अहिले वर्तमान अवस्थामा एसियामै समस्याहरू पैदा भइरहेको छ। नेपालमा एउटा सानो टुकुरो देश छ। उत्तरमा चीनमा 1 अर्ब 50 करोड जनसङ्ख्या छ, त्यो एसिया नै हो। भारतमा 1 अर्ब 25 करोड जनसङ्ख्या छ, नेपालमा 2.5 करोड जनसङ्ख्या छ। नेपालमा यस्तो गति किन आयो त? त्यो कुरालाई मनन गर्नुपर्ने कुराहरू छ। नेपालमा तीनटा जातिले शासन गरेको चाहिँ एसिया नै हो। विश्वमा अहिले तत्काल हेर्ने हो भने 7.5 अर्ब जनसङ्ख्या छ भने त्यसको आधा भाग एसियामा जनसङ्ख्या छ। अब तीनटा जातिले शासन गरेको ठाउँ यो एसिया हो। यहाँ आफ्नै किसिमको राजनीति, आफ्नै किसिमको सामाजिक, आफ्नै किसिमको धार्मिक संस्थाहरू आफै आफैले परिचालन गरेका थिए। तपाईँले भनौँ यो एसियामा ब्राह्मण जातिहरू प्रथम ज्ञानी थिए, तपस्वी थिए, उनीहरूले सत्ता हासिल गरे। ब्राह्मण भनेको बाहुनै हो, विष्णु भनेको क्षेत्री नै हो, शिवजी भनेको अर्थात् महेश भनेको अर्थात् किराँतेश्वर महादेव भनेको चाहिँ किराँती नै हो। यी तीनटा जातिहरूले ठुल्ठुलो वेद, मन्त्र, तन्त्र, चार वेद लेख्ने को हो त भने व्यासले लेख्यो। व्यासले मन्त्रतन्त्र लेख्यो, वेद पुराण शास्त्र लेख्यो, अनि आफ्नो वेद शास्त्र मन्त्रबाट सञ्चालन भएको थियो यो देशमा।
किराँतीहरू शिवजीले शासन गरेको पाइँदैन। शिवजीले कसरी शासन गर्थ्यो? मुलुकमा आपत र विपत भएको समयमा आफ्नो मन्त्रतन्त्रबाट शासन गर्थ्यो। शिवजी अत्यन्त ज्ञानी थियो। कसरी ज्ञानी थियो भन्दा शिवजीले धन्यवाद भनेर आशीर्वाद दिएपछि त्यो पुग्थ्यो। तर ब्राह्मण र विष्णुले चाहिँ शासन गरिरह्यो। त्यसले गर्दाखेरि एउटा उनीहरूले लेखेको ग्रन्थमा के पाइन्छ भने परशुराम छेत्रीले छेत्री नै मासे, छेत्री एकजना पनि भएन। अनि ब्राह्मणहरूसँग भक्ति गरेर ती महिलाहरूले आफ्नो सन्तान बनायो भनेर प्रश्न लेखेको छ। तर शिवजीले त्यो काम गरेन। शिवजीले आफ्नो जहाँ मानिस अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यो समाधान गर्ने काम मात्रै गरिरहन्थ्यो। रावणकै कुरा गरौँ। रावण भनेको पुलस्त्य ऋषिको नाति हो, विश्राको छोरा हो। अब ब्राह्मणकै छोराहरूबाट अनेकन विकृतिहरू पैदा भएको छ। रावणले सीता हर्यो, छेत्रीको छोरी हर्यो, तर रावण पनि ब्राह्मणै हो। यसले गर्दाखेरि अहिलेसम्म पनि त्यो शासन व्यवस्था नेपालमा छ। अब हामीले के भन्यौँ त यहाँ, जब नेपालमा बहुदलको व्यवस्था आयो, लड्ने समयमा कसरी लडे? साम्यवादी सिद्धान्तमा एक त्यो जनताभित्रबाटै लडे। लोकतन्त्र र समाजवाद। लोकतन्त्रमा वाक स्वतन्त्र हुन्छ, राष्ट्रनायकवाद राष्ट्रको मालिक राजा हुन्छ, साम्यवाद भनेको राष्ट्रवादको विकल्प साम्यवाद हो, आदिनायकवाद। यसैले आदिनायकवाद र राष्ट्रनायकवादबाट मुलुक ठिक हुँदैन भनेर चाहिँ दुईटा शक्तिहरू यहाँ लड्न सुरु गर्यो। राजा अन्त्य भयो, राष्ट्रनायकका अन्त भयो। अब आदिनायकवाद स्थापना गर्ने लडाइँ बाँकी रह्यो। अब वाक स्वतन्त्र लोकतन्त्रवादको एउटा बाटो भयो। तीनटा शक्तिको यहाँ लडाइँ भइराखेको छ। हामीले निवेदन गर्दै आएका छौँ, यो मुलुक तटस्थ मुलुक बनाऊ, शान्ति देश बनाऊ। हाम्रो महागुरु फल्गुनन्दको महावाणीहरू 5वटा छ। म त्यसले जहिलेसुकै पनि त्यो ध्यान तपस्या गरिरहन्छु। उहाँले के भन्नुभएको छ भने, हाङनिङर हाङाबो, माङनिङर माङाबो, योग निङर योग भो, फेन निङर अमेक भनेको के हो? अब एउटै धर्ममा चाहिँ एक भएर भयो भने त्यो उपाय नामदिङ ठिकै खिन्ने भयो र सिकुमे नामला। म त्यही मात्रै ध्यान गरिरहन्छु। यसले गर्दा हामी यो किराँत धर्मले के भन्दैछ, मानव एकता विश्व शान्तिको कुरा उठाएको हो। मानव एकता विश्व शान्तिको कुरा उठाउँदा हामीले विभिन्न कुराको लाञ्छनाहरू लागेको हुन्छ। विश्व शान्ति, मानव एकता विश्व शान्ति कसरी हुन सक्छ? हामी प्रकृतिवादी हौँ भनेर यहाँ हामी प्रकृति पूजक हौँ भनेर चाहिँ कुरा आइसकेको छ। हाम्रो मानव सृष्टिको समयमा हामीले जन्म दिने को हो त? यही पृथ्वी हो। माटो, ढुङ्गा, जल, वायु, अग्निबाट हामी उत्पत्ति भएका हौँ। त्यसैले हाम्रो किराँत धर्मको मार्गदर्शन चाहिँ महागुरुले फाल्गुनन्दले भने अनुसार चाहिँ हामी यो पृथ्वीले जन्माएको हो। सकल प्राणीहरूको रक्षार्थ हामी हत्या हिंसा गर्दैनौँ। हामी जति 84 लाख प्राणीहरू जलमा छ, थलमा छ, ती सबै हाम्रो वंशज हो। एउटै प्रकृतिबाट उत्पत्ति भएको त दाजुभाइ हुन्छ। यसले गर्दाखेरि सबैले यो प्रकृति धर्मलाई मानेर मानव एकता विश्व शान्ति हुन सकोस्, सकल प्राणीहरूको पनि रक्षा गर्न सकौँ र देशमा पनि शान्ति वातावरणले एकता कायम गरौँ भन्ने यो किराँत धर्मको मूल उद्देश्य हो। यसले गर्दाखेरि मेरो मित्र साथीभाइहरूले पनि एउटा सानो कुरा सम्झाउनु चाहेको हो, भन्नु चाहेको हो। अहिले एकता देखिँदैन, शान्तिको तपस्या गरेको पाइँदैन। यसलाई निवेदन गर्दै मेरो दुईटा वचन यहाँ टुङ्ग्याउन चाहन्छु, तर मलाई समय दिनुपर्छ। यो मुलुक किन यस्तो भइराखेको छ?